लाइभ गर्दैन। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथी स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन? पक्कै पनि क्लियर छ होला, कमेन्ट पनि गर्नुहोस् है। र तपाईहरुलाई के पनि जानकारी गराए त साथीहरू, शुक्रबार हामी अक्षांश देशान्तर पढ्ने क्रममै लाइट गएर बिचमै क्लास अवरोध भयो, बिचमै क्लास रोकिनु पर्यो। आज हामी त्यहीँबाट कन्टिन्यू गर्नेछौँ। यो विशेष गरी नायब सुब्बाको क्लास भइरहेछ। नायब सुब्बाको फर्स्ट पेपर जीके सामान्य ज्ञान खण्ड, जसमा पनि हामी नेपालको भूगोल भन्ने टपिक पढिरहेछौँ। ल, फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि हार्दिक स्वागत छ। नायब सुब्बाको फर्स्ट पेपर हामी नेपालको भूगोल भन्ने टपिक पढिरहेछौँ।
यो अनलाइन डिजिटल प्लेटफर्ममा तपाईहरु यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला र अस्ति तपाईहरु कहाँसम्म पढिसक्नु भएको छ त्यो पनि कमेन्ट गर्नुहोस् है। गुड इभिनिङ, नमस्ते, नमस्कार। ल, हाम्रो लाइभमा जोइन हुने क्रम जारी नै छ। अब म विषयवस्तुमा गएँ साथीहरू, तपाईँहरूको समय एकदम इम्पोर्टेन्ट छ, सबैलाई मध्यनजर गर्दै हेडिङ पहिले लेखेँ। हेडिङ अस्ति हाम्रो यही हुँदा हुँदै लाइट गएको थियो, अक्षांश र देशान्तर, ल्याटिच्युड एन्ड लङ्गिच्युड लेख्नुहोस्, अक्षांश र देशान्तर, इङ्ग्लिसमा भन्नुपर्दा ल्याटिच्युड एन्ड लङ्गिच्युड। ल लेख्नुहोस् है, यो हेडिङ पहिले लेख्नुहोस्। गुड इभिनिङ, सन्ध्याकालीन नमस्कार। ल, अब हाम्रो जोइन हुने क्रम जारी नै छ। अब म चाहिँ विषयवस्तुलाई अगाडि बढाएँ है। अक्षांश देशान्तर, ल्याटिच्युड एन्ड लङ्गिच्युड। मैले अस्तिको क्लासमा पनि तपाईँहरूलाई के जानकारी गराएँ त साथीहरू, अक्षांश देशान्तर आवश्यक छ त, यसले के काम गरिरहेछ त पृथ्वीमा। तपाईँहरूलाई मैले सुरुमै के भने त, अक्षांश देशान्तरको मेन उद्देश्य नै के हो त, पृथ्वीमा कुन ठाउँ कहाँ छ, कसको घर कहाँ छ, कुन सहर कहाँ छ, कुन देश कहाँ छ, exact location, exact navigation find out गर्नको लागि अक्षांश र देशान्तर आवश्यक परेको छ। फर इक्जाम्पल, तपाईँहरू म्याथ पढेर आइसक्नु भएको छ स्कुल लेभलमा। म्याथ पढिने क्रममा ग्राफ बनाउँदा कुनै पनि पोइन्ट फाइन्ड आउट गर्नको लागि कतिवटा कोअर्डिनेट आवश्यक पर्थ्यो त? दुईवटा, एक्स एक्सिस र वाइ एक्सिस हो। पृथ्वीमा त्यही एक्स एक्सिस र वाइ एक्सिसको काम कसले गरिरहेछन् त? अक्षांश र देशान्तरले। पृथ्वीको हरेक एक एक इन्चलाई, एक एक इन्चले कोअर्डिनेट बनाइरहेछ, एक्स र वाइ दुईवटा कोअर्डिनेसन चाहिन्छ नै चाहिन्छ कुनै पनि ठाउँको exact navigation, exact location find out गर्नको लागि। र अझै पनि तपाईँहरूको नलेजलाई इन्हेन्स गर्नको लागि मैले हिजोको क्लासमा, हिजो it means शुक्रबारको क्लासमा के भनेको थिएँ त साथीहरू, सन् 1880 भन्दा उतातिर, सन् 1884 भन्दा पूर्वतिर के समस्या देखा परेको थियो त पृथ्वीमा? कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन फाइन्ड आउट गर्ने कुनै पनि सिस्टम नहुँदा समुद्रमा गएको पानी जहाजहरू अब त्यहाँ आफ्नो लोकेसन भन्नुपर्दा न त त्यहाँ कुनै पनि किसिमको रोड, न त कुनै पनि किसिमको गाउँ, अब त्यहाँ लोकेसन भन्नुपर्दा कसरी भन्ने त एकदम ठुलो प्रब्लमको रूपमा देखा परिएको थियो। जस्तै फर इक्जाम्पल, म अहिले काठमाडौँको कोटेश्वरमा छु है, कसैलाई आफ्नो लोकेसन भन्नुपर्दा फोन गरेर यसरी यसरी यहाँबाट यो गल्ली यो गल्ली यसरी आउनुहोस्, यो ठाउँमा छु, यो भवनमा छु भनेर भनिसकेपछि त्यो व्यक्ति यो ठाउँमा पुग्न सक्छ। तर समुद्रमा कोही हरायो भने, समुद्रमा कसैलाई आफ्नो लोकेसन भन्नु पर्यो भने न त त्यहाँ कुनै पनि किसिमको रोड छ, न त कुनै पनि किसिमको गाउँ छ, अब त्यहाँ कसरी भन्ने त? हो, त्यहाँ यही दुईवटा ल्याटिच्युड एन्ड लङ्गिच्युडले डिटरमाइन गर्छ त्यो व्यक्तिको एक्ज्याक्ट पोजिसन हो, कहाँ अवस्थित छन्, यो दुईवटा कोअर्डिनेसनले निर्धारण गर्छ है साथीहरू। जस्तै तपाईँहरू एउटा कोअर्डिनेसनले हुँदैन, यो पृथ्वीमा सबै इमेजिन गरियो कोअर्डिनेसन हो, यो भगवानले अलरेडी हामीलाई दिएर पठाएको होइन, यो भूगोलवेताहरूले अलरेडी इमेजिन कल्पना गरेर निर्धारण गरेको यो कोअर्डिनेसनहरू हुनुभयो नि, यो अलरेडी पृथ्वीमा थिएन। जस्तै तपाईँहरूलाई एक्स कोअर्डिनेसन दिए है, एक्स कोअर्डिनेसन 2 दिए। ल, अब एक्स कोअर्डिनेसनले तपाईँहरू त्यो व्यक्ति कहाँ छ भनेर एक्ज्याक्ट खोज्नै सक्नुहुन्न। कसरी त? 2 भनेको जस्तै यो एक्स एक्सिस हो, यो वाइ एक्सिस, यो स्कुल लेभलमा पढिसक्नु भएको छ हो कि होइन? It means 0 भन्दा माथि एक्स, तल पनि एक्स, यता चाहिँ 0 भन्दा यतातिर पूर्वतिर वाइ, यतातिर वाइ कोअर्डिनेसन मात्रै, माथितिर पोजिटिभ लेखिन्छ, तलतिर नेगेटिभ।
It means नर्थमा छ कि साउथमा छ त्यो छुट्याउनको लागि। जस्तै एक्स कोअर्डिनेसन भन्नुपर्दा 0 1 2, यो 2 भनेको यो पुरै लाइन हो नि साथीहरू। अब यो पुरै लाइनमा जस्तै पृथ्वीमा यो पुरै लाइनमा कतातिर छ त्यो व्यक्ति भनेर खोज्न एकदम गाह्रो हुन्छ। अर्को कोअर्डिनेसन पनि दियो भने एक्ज्याक्ट खोज्न सकिन्छ। जस्तै 0बाट 1 2, एक्स कति त 2, अब वाइ कति त 1 2 3 छ है। अब 0 1 2 3, it means x 1 2, y चाहिँ 1 2 3, एक्ज्याक्ट लोकेसनमा पुग्छ क्या, 1 सेन्टिमिटर पनि दायाँ बायाँ हुँदैन यो कोअर्डिनेसनले। त्यही भएर पृथ्वीमा कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन फाइन्ड आउट गर्नको लागि, मानिसहरूको लाइफलाई सहज बनाउनको लागि भूगोलवेत्ताहरूले यो अक्षांश र देशान्तरको कल्पना गरिएको छ। अब अक्षांश के हो, देशान्तर के हो, त्यसको बारेमा बुझ्नेछौँ। अक्षांश के हो, देशान्तर के हो, त्यसको बारेमा बुझ्नेछौँ। सिम्पल तरिकाले बुझ्नुहोस्, एक्स एक्सिस र वाइ एक्सिसको काम पृथ्वीमा अक्षांश र देशान्तरले गरिरहेछ, जसको मेन उद्देश्य कुनै पनि ठाउँको exact navigation, exact location find out गर्नु। अझै एउटा चित्र मार्फत पनि तपाईँहरूलाई बुझाउने प्रयास गरे साथीहरू। जस्तै यहाँ हेर्नुहोस्, पृथ्वी त गोलो छ। अब गोलोमा जस्तै यो समुद्रमा यो ठाउँ कहाँ छ के छ भनेर दुईवटा कोअर्डिनेसन हुन्छ है, दुईवटा कोअर्डिनेसन। जस्तै यो 110 अनि त्यसै गरी यतातिर हाम्रो 10, यसरी साउथ यिनीहरू छ नि, हो यो सबै कोअर्डिनेसनहरू, यो पृथ्वीमा सबै कोअर्डिनेसनहरू, यो जम्मै लाइनहरू जुन देख्नु भएको छ नि, हो यिनीहरू नै के हो त ल्याटिच्युड एन्ड लङ्गिच्युड, यिनीहरू नै हो साथीहरू, यिनीहरू नै। किनभने एक्ज्याक्ट ठाउँ सबै ठाउँमा हेर्नुहोस् त, यहाँ पनि एउटा कोअर्डिनेसन, यहाँ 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 हरेक ठाउँमा एउटा एउटा कोअर्डिनेसन बनिरहेछ। यसको भित्र पनि अरू अरू पनि इमेजिनरी लाइनहरू हुन्छ, त्यसको लागि मेसिन चाहिन्छ। It means अझै क्यालकुलेट गर्नको लागि डिटेलमा अझै त्यस्तो त्यस्तो किसिमको उपकरणहरू चाहिन्छ। हामीलाई सिम्पल ल्याटिच्युड एन्ड लङ्गिच्युडको बारेमा बुझ्नेछौँ, अब एउटा एउटा गरेर बुझ्नेछौँ। अक्षांश के हो, देशान्तर के हो। फर्स्ट अफ अल हामीहरू अक्षांशको बारेमा बुझ्नेछौँ। यो ल्याटिच्युड के हो, अक्षांश के हो। अब यसको बारेमा भन्नुपर्दा नाममा यसको अर्थ लुकेको छ। ल्याटिच्युड, ल्याटिच्युड भनेको लेटेको लाइन, नाममा अर्थ खोज्ने प्रयास गर्नुहोस् है साथीहरू। जस्तै ल्याटिच्युड भनेको लेटेको लाइन, नाममै के छ त लेटे भनेको ले, horizontal line. It means पृथ्वीमा एक्स एक्सिस होरिजेन्टल हुन्छ। एक्स एक्सिसको काम कसले गरिरहेछन् त अक्षांशले। एक्स एक्सिसको काम कसले गरिरहेछन् त साथीहरू? अक्षांशले। ल अब अक्षांशको बारेमा बुझौँ। लेख्नुहोस् हेडिङ अक्षांश, एउटा एउटा गरेर बुझ्नेछ। अक्षांश भनेको ल्याटिच्युड, ल्याटिच्युड पृथ्वीमा एक्स एक्सिसको काम कसले गरिरहेछन् त अक्षांशले। Suppose this is our earth, यो के भयो त पृथ्वी, पृथ्वी है। Suppose this is our earth भयो त साथीहरू पृथ्वी। अब पृथ्वीमा तपाईँहरू ग्राफ बनाउँदा तपाईँहरूलाई थाहा होला एक्स एक्सिस नर्थ र साउथमा लेखिन्छ, नर्थ र साउथमा कोरिन्छ। यहाँ हेर्नुहोस् त 0 भन्दा माथि यो सबै एक्स एक्सिस, तल पनि एक्स एक्सिस। अब यहाँ पनि एक्स एक्सिस होरिजेन्टल नै कोर्नु पर्यो, तर रिफरेन्स कहाँदेखि लिने त? बराबर भागमा विभाजित गर्नु छ भने रिफरेन्स कहाँदेखि लिने त? पृथ्वीको केन्द्रदेखि, पृथ्वीको सेन्टरदेखि। त्यो पनि पृथ्वीको केन्द्र भनेको जमिन मुनि गएर, जमिन मुनि गएर अब 0 डिग्री एङ्गल बनाउनु पर्यो, किनभने रिफरेन्स पोइन्ट नै 0 हुन्छ साथीहरू। 0 भन्दा माथि 1 2 3, यता पनि तल 1 2 3। त्यो 0 भनेको neither north nor south, it means बिचको, बिचको त्यो दुइटैको लागि कमन हो, कमन पोइन्ट। अब कमन पोइन्ट भनेको बिच हो। अब यहाँ पृथ्वीको केन्द्रदेखि मान्नुहोस् यो जमिन मुनि, तपाईँहरू आफैलाई के इमेजिन गर्नुहोस् त, तपाईँहरू जमिन मुनि हुनुहुन्छ, जान्न चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू। क्रस्ट मेन्टल कोर अवस्थामा पृथ्वीको सेन्टरमा, अब सेन्टरबाट 0 डिग्री इमेजिन गर्नुभयो भने सर्फेसमा कतै न कतै निस्किन्छ, हो कि होइन? सर्फेसमा कतै न कतै निस्किन्छ। अब सर्फेसमा जुन ठाउँमा निस्क्यो त्यहाँ एक फन्को हुने तरिकाले, एक फन्को हुने तरिकाले एउटा लाइन ड्र गर्नु पर्यो। हो, यो लाइनको नाम के राखिदियो त? 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांश, 0 डिग्री अक्षांश। ल अब तपाईँहरूलाई एउटा क्वेसन मैले सोधेँ साथीहरू, 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ, सही कि गलत? सही कि गलत? ल 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ, सही कि गलत? फेसबुक लाइभमा जोइन भएको साथीहरू पनि कमेन्ट गर्नुहोस्।
एकदम सही, किनभने अलरेडी पृथ्वीको बीचमा एउटा कुन लाइन थियो त साथीहरू? त्यो हामी शुक्रबारकै क्लासमा पढिसकेको छौँ, भूमध्य रेखा। अब तपाईँहरू आफै विचार गर्नुहोस्, एउटा बीचमा अलरेडी कुनै लाइन छ। अब 0 डिग्री भनेको पनि सेन्टरदेखि नै, बीचदेखि नै यदि कोरिएको छ भने त्यही लाइनलाई ओभरल्याप गर्दै जान्छ। ओभरल्याप गरिसकेपछि 0 डिग्री अक्षांश रेखालाई नै भूमध्य रेखा पनि भनिन्छ। It means दुइटै एकै ठाउँमा भएको हुनाले 0 degree is equal to equator, भूमध्य रेखा पनि भन्दा हुन्छ, किनभने दुइटै बीचमै छ। त्यही भएर भूमध्य रेखा पनि कहाँ त सेन्टरदेखि नै एक फन्को हुने तरिकाले कोरिएको थियो, जसले पृथ्वीलाई नर्थ र साउथमा बाइसेक्ट गर्यो, टु इक्वल हाफ पार्टमा बाइसेक्ट गर्यो, विभाजित गर्यो। उत्तरतिरको साइड उत्तरी गोलार्ध, दक्षिणतिरको साइड दक्षिणी गोलार्ध हो। सेम त्यसै गरी अक्षांशले पनि 0 डिग्री अक्षांशले नर्थ र साउथमा पृथ्वीलाई के गर्यो त विभाजित। It means अब यहाँदेखि माथि सबै नर्थ अक्षांश, it means उत्तरी अक्षांश, यहाँदेखि तल सबै दक्षिण, यो बीचको 0 कोमन हो। त्यही भएर 0 डिग्री अक्षांश रेखालाई पनि भूमध्य रेखा भनिन्छ। अब यही 0 डिग्रीलाई रिफरेन्स लिएर साथीहरू एक एक डिग्रीको ग्यापमा, जस्तै 0 भयो, 1 2 3 4 5 6 7 8 9 हुँदै पर्पेन्डिकुलर कति डिग्रीमा हुन्छ? 90 डिग्रीमा। जस्तै 0, अब 0 डिग्री स्ट्रेट निस्कियो। 0 डिग्री भनेको एउटा सिधा लाइन, तपाईँहरूलाई थाहा होला, 0 डिग्री भनेको स्ट्रेट लाइन। अब 1 डिग्री एङ्गल बनाउनु पर्दा पृथ्वीको सेन्टरदेखि तपाईँहरू आफै विचार गर्नुहोस् त, यहाँ निस्किन्छ कि 1 डिग्री योभन्दा हल्का माथि? पक्कै पनि हल्का माथि, किनभने 0 डिग्री स्ट्रेट लाइन छ भने 1 डिग्री हल्का माथि। ल यहाँ निस्कियो मान्नुहोस् है, एक फन्को हुने तरिकाले, जस्तै 1 डिग्री यहाँ निस्क्यो एक फन्को हुने तरिकाले, अब 2 डिग्री यहाँ निस्क्यो है एक फन्को हुने तरिकाले, यसरी कतिवटा त 90वटा अक्षांशहरू माथि, सेम तल 90वटा अक्षांशहरू, जस्तै 0 1, यहाँ पनि 1 2। It means सर्फेसमा जुन ठाउँमा निस्क्यो त्यो ठाउँमा पोइन्ट गर्दै एक फन्को हुने तरिकाले यिनीहरू सबै सर्कुलर लाइन हो, वृत्तकार रेखाहरू हो। जस्तै अक्षांशहरू वृत्तकार हुन्छ, सही कि गलत? सही हो, किनभने एक फन्को यहाँ चाहिँ 2D dimension मात्रै छ साथीहरू, एक साइड मात्रै देखिया छ, एक्चुअलमा यो पुरै घुमेको छ। यसलाई अझै मैले चित्र मार्फत तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। यहाँ हेर्नुहोस्, अक्षांशको बारेमा भन्नुपर्दा ल यहाँ हेर्नुहोस् है, पृथ्वीको केन्द्रदेखि, पृथ्वीको सेन्टरदेखि, अहिले सेन्टरदेखि एउटा यो 0 डिग्री निस्क्यो, यही 0 डिग्रीलाई रिफरेन्स गर्दै अब 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree, यसरी सबै वृत्तकार रेखाहरू पृथ्वीको केन्द्रदेखि 0 डिग्री निस्क्यो। अब यसलाई नै रिफरेन्स गर्दै सबै एङ्गल बनाएर एक एक डिग्रीको ग्यापमा कतिवटा त 90वटा माथि, 90वटा तल, यसरी अक्षांश हुन्छ। यो सबै इमेजिनरी लाइनहरू। शुक्रबार त्यस्तो खासै क्लास भएन, त्यो लाइटको प्रब्लम भयो। ल टेन्सन नलिनुहोस् है, मजाले ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहुन्छ पक्कै पनि। अब फेरि म ब्याक टु टपिक। 90वटा अक्षांशहरू, 90वटा तल। अब यिनीहरू सबै के भयो त यहाँ 0 भन्दा माथि यो सबै उत्तर, जस्तै यसको नाम के भयो त 1 degree north, 2 degree north, 3 degree north. It means 0 भन्दा माथि जम्मै सबै के भयो त साथीहरू नर्थ, उत्तरी अक्षांश। त्यसै गरी 0 भन्दा तल सबै के भयो त साउथ। जस्तै यो पनि 1 डिग्री हो, तर 1 डिग्री के हो त साउथ हो, 2 डिग्री के हो त साउथ हो। जस्तै 1 degree, 2 degree, 3 degree, 4 degree 90 डिग्रीसम्म माथि पनि छ, 1 degree, 2 degree, 3 degree, 4 degree 90 डिग्रीसम्म तल पनि छ। अब कुन 1 डिग्री नर्थ कुन 1 डिग्री साउथ नाममै लेखेको हुन्छ, यो 1 डिग्री नर्थ हो, it means माथि हो, 1 डिग्री साउथ तल हो। जस्तै तपाईँहरू ग्राफ बनाउँदा तपाईँहरूलाई थाहा होला, माथितिर तपाईँहरू 1 2 लेख्नुहुन्छ, तलतिर -1 -2 हो कि होइन? यहाँ चाहिँ -1 -2 चल्दैन, यहाँ चाहिँ नर्थ साउथ, उत्तरतिरको सबै लाइन उत्तरी अक्षांश, दक्षिणतिरको सबै लाइन दक्षिणी अक्षांश रेखाहरू। अब क्वेसन कसरी सोध्छ त साथीहरू, अक्षांशहरू कतिवटा हुन्छ, अक्षांशहरू कतिवटा हुन्छ, अक्षांशहरू कतिवटा। अब यहाँ धेरै साथीहरूले 180 पढ्नु भएको छ, 181 पनि पढ्नु भएको छ, 179 पनि पढ्नु भएको छ होला। भूगोल पढिने क्रममा यदि 3-4वटा विकल्प पढ्नु भएको छ भने यसको नयाँ नयाँ प्रतिवेदन अनुसार, नयाँ नयाँ विकल्प अनुसार कुन सही हो, कसलाई प्राथमिकतामा राख्ने, कुन आधारलाई सही मान्ने, त्यो सबै कुरा आजको क्लासमा म स्पष्ट। जस्तै अक्षांशहरू भन्यो भने नो डाउट 181 वटा। कसरी त साथीहरू? 0 डिग्रीलाई आधार मानेर, 0 डिग्रीलाई आधार मानेर 90 वटा माथि, 90 वटा माथि, 90 वटा तल, प्लस 90 गर्नु पर्यो, 90 वटा तल। अब यो प्लस 1, यो 0 डिग्री अक्षांश हो कि होइन? 0 डिग्री एउटा लाइन हो कि होइन साथीहरू? जस्तै एङ्गलमा 0 डिग्रीलाई मेजरमेन्ट गर्नुपर्दा 0 डिग्रीलाई एउटा एङ्गल मानिन्छ कि मानिँदैन? हो, सबैभन्दा ठुलो अक्षांश रेखा नै यही हो, 0 डिग्री। किन त पृथ्वी माथि पनि थेप्चो छ, तल पनि थेप्चो छ, बिचमा बढी फुकिएको छ। बिचमा बढी फुकिएको हुनाले सबैभन्दा ठुलो अक्षांश रेखा कहाँ कोरिएको छ त? बिचमा। हेर्नुहोस् त, सबैभन्दा ठुलो बिचमै हो 0 डिग्री। सबैभन्दा ठुलो अक्षांश रेखा कुन हो? 0 डिग्री अक्षांश रेखा, जसलाई भूमध्य रेखा पनि भनिन्छ। हो, त्यही भएर अक्षांशहरू कतिवटा हुन्छन् त? 90, 89 प्लस 1, 181 वटा। अक्षांशहरू सोधियो भने 181, नो डाउट अक्षांशहरू 181 नै हुन्छ। अब तपाईँहरू 180 पनि पढ्नु भएको छ, जुन 180 पढ्नु भएको छ त्यो पनि सही हो, तर कसरी सही हो त्यो पनि हामी बुझ्नेछौँ। अहिले सबै कुराहरू तपाईँहरूलाई म स्पष्ट पारिदिन्छु। धेरै साथीहरूलाई कन्फ्युजन हुन्छ क्या यो सब कुराहरूमा। टेलिकमको क्लास अहिले कमेन्ट नगर्नुहोस्, टेलिकमको क्लास 7 बजेदेखि छ। ल यहाँ हेर्नुहोस्, आफै तपाईँहरू विचार गर्नुहोस् न, अक्षांशहरू 90 वटा माथि, 90 वटा तल, बिचमा एउटा, 90 90 180 प्लस एउटा 181। यो नेपालको परिप्रेक्ष्यमा मात्र होइन, विश्वको परिप्रेक्ष्यमा पनि सोधिसकेको क्वेसन हो। जस्तै Bihar PSC, Bengal PSC, Indian PSC, Japanese PSC, Canada PSC, यस्ता यस्ता ठाउँमा how many latitude are there on earth भनेर सोधिसकेको छ। त्यहाँ पनि अप्सनमा के थियो त? 181। यिनीहरू सबै के हुन् त? सर्कुलर लाइन, सर्कुलर लाइन, जसमा यहाँ चाहिँ 0 डिग्रीलाई यो के भन्दैछ, 90 डिग्रीलाई लोकस पनि भनिन्छ। अब त्यसको बारेमा अझै डिटेलमा म भन्छु। अहिले चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस्, अक्षांश सोधियो भने नो डाउट 181, तर अक्षांश रेखा सोधेको छ भने साथीहरू, अक्षांश रेखा सोधेको छ भने के गर्ने त? अक्षांश रेखा, अब रेखाको डेफिनेसन तपाईँहरू भन्नुहोस् त, एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म खिचिएको धर्कोलाई के भनिन्छ त? रेखा। तर बिन्दु रेखा हो त? बिन्दुको न त लेन्थ छ, न त हाइट छ, न त ब्रेथ छ, न त लम्बाइ, न त चौडाइ, न त उचाइ। यसलाई रेखा भन्न मिल्छ त? मिल्दैन। तर यसलाई रेखा भन्न मिल्छ, यसलाई रेखा भन्न मिल्छ। तर एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म खिचिएको धर्को लाइन हो क्या साथीहरू, तर बिन्दु चाहिँ लाइन होइन। अब अक्षांश रेखा सोधेको छ भने, ल्याटिच्युड लाइन सोधेको छ भने अनि के गर्ने त? जस्तै 90, तल पनि 90, अक्षांशहरू 0 1 2 3 4 5 6 7 8 9 10 हुँदै 90 डिग्रीमा, जस्तै यसरी हुन्छ 0 1 2 3 4 5 6 7 हुँदै 90 डिग्री भनेको पर्पेन्डिकुलर। अब यहाँ सेन्टरदेखि डाइरेक्ट 90 डिग्रीमा गयो भने एउटा बिन्दु बन्छ क्या, यो घट्दै घट्दै जस्तै 88मा गयो लाइन ड्र गर्न मिल्यो, 87मा पनि लाइन ड्र गर्न मिल्यो, तर 90मा आफै विचार गर्नुहोस् त यहाँ लाइन ड्र गर्न मिल्छ त? यो भनेको पोलमा निस्केको छ, डाइरेक्ट ध्रुवमा, त्यहाँ एउटा बिन्दु मात्रै बन्छ, डट बन्छ, त्यहाँ लाइन ड्र गर्न मिल्दैन, पोसिबल नै छैन। तर आफै विचार गर्नुहोस्, जस्तै यो 87मा लाइन ड्र गर्यो, 88मा लाइन ड्र, अब यो 90मा कसरी लाइन ड्र गर्नु मिल्छ त? मिल्दैन है साथीहरू, यहाँ बिन्दु बन्छ। सेम यहाँ पनि तल पनि 90मा बिन्दु बन्छ, जस्तै 86मा पनि लाइन ड्र गर्न मिल्यो, 85मा पनि लाइन ड्र गर्न मिल्यो। यिनीहरू त लाइन हो नि, घुमेको छ। तर 90मा हेर्नुहोस् त, 90मा यहाँ लाइनै ड्र गर्न मिलेन। यो मिन्स यो के भयो त? बिन्दु। यो मिन्स माथि पनि एउटा बिन्दु, तल पनि एउटा बिन्दु। अब अक्षांश रेखा सोधियो भने बिन्दु त रेखा होइन, माइनस बी गर्नु पर्यो, कति हुन्छ त? 179, 179 वटा। अब 180 को पनि कुरा मैले निकालेँ। जस्तै भूगोल या त कुनै पनि डाटाहरू, प्रतिवेदनहरू, रिपोर्टहरू पढ्दै हुनुहुन्छ भने कुनै पनि कुराको दुई तिनवटा विकल्पहरू छ भने याद गरेर जानुपर्छ है, एउटा मात्रै विकल्प याद गरेर पुग्दैन। किनभने लोकसेवाले कुन प्रतिवेदनलाई, कुन डाटालाई, कुन रिपोर्टलाई आधार मानेर क्वेसन बनाएको हुन्छ कसैलाई पनि थाहा हुँदैन। र लोकसेवामा सोधिसकेको क्वेसन कुनै न कुनै अप्सन राखेकै हुन्छ, सही नै हुन्छ, बुझ्नुभयो नि? ल, जस्तै फर इक्जाम्पल नायब सुब्बामा के एकपटक क्वेसन सोधेको थियो त, नेपालभन्दा रुस कति गुणा ठुलो? हामी सबैलाई थाहा छ पोइन्ट समथिङ, जुन लगभग 116 गुणा ठुलो। तर एक समयमा युएसएसआर हुँदा, सोभियत सङ्घ रसिया हुँदा कति गुणा ठुलो थियो त 100 सल्तन, किनभने रुसमा अझै 15वटा देशहरू आबद्ध थिए। 1991मा कोल्ड वार, शीत युद्ध समाप्त भयो, 115वटा देशहरू रुसबाट, युएसएसआरबाट, सोभियत सङ्घ रसियाबाट स्वतन्त्र भए, अनि मात्रै रिपब्लिक अफ रसिया रुस बचे हो। 15वटा देशहरू स्वतन्त्र। 2014मा युक्रेनको अकुपाइड एउटा भाग, किमिया भाग भन्ने भाग रिपब्लिक अफ रसिया, रसियाले रुसले गाभियो। गाभिसकेपछि अहिले वर्तमानको डाटा अनुसार, वर्तमान अवस्था अनुसार 116 गुणा ठुलो छ। तर क्वेसन सोद्धा अप्सनमा 100 सल्तन थियो। It means क्वेसनले पुरानै युएसएसआर सँगको डाटालाई अपडेट नगरिकन के गरिदियो त क्वेसन बनाएको थियो। अब त्यतिखेर 116 मात्रै पढेर गएको साथीहरूले पक्कै पनि बिगाड्यो होला। जसले युएसएसआर 100 सल्तन र 116 दुइटै पढेर गयो भने त्यहाँ पक्कै पनि यो युएसएसआरसँग कम्पेयर छ 100 सल्तन, नभए रिपब्लिक अफ रसियासँग 116। यो त सबैलाई थाहा छ हो। यहाँ पनि तपाईँहरू यो तीनवटै अप्सन कहिले पनि दिँदैन साथीहरू, कुनै एउटा प्रतिवेदन अनुसार, एउटा रिपोर्ट अनुसार एउटै अप्सन हुन्छ र तीनवटै प्रतिवेदन तीनवटै अप्सन दियो भने पनि के गर्ने त? अब यहाँ 180 को कन्सेप्ट भन्नुपर्दा धेरै पुस्तकहरूमा 180 पनि लेखिएको पाइन्छ। 180 कसरी मान्न सकिन्छ त? जस्तै यो 0 डिग्रीलाई यदि रिफरेन्स मानियो भने, आधार मानियो भने, 0 डिग्री भनेको neither north north south, it means यो बिचको कमन पोइन्ट भयो, बिचको लाइन भयो। यो न त उत्तर भयो न त दक्षिण, यहाँभन्दा माथि उत्तर, यहाँभन्दा तल दक्षिण, यसलाई कमन लाइन मानियो भने अनि 90 90 180 हुन्छ। अब तपाईँहरूको मनमा सर इक्जाममा यदि तीनवटा अप्सन छ भने कुन सही लाउने, त्यहाँ डराउनु पर्दैन है। तीनवटा अप्सन छ भने क्वेसन पढ्ने, अक्षांश सोधेको छ भने 181, अक्षांश रेखा सोधेको छ भने 179, यदि यो दुइटै छैन भने अनि 180 लाई पनि कन्सिडर गर्दा हुन्छ। फेरि 182, 100 के भन्दैछ 84, 85 यस्तो यस्तो अप्सन छ भने रङ। तर यिनीहरूमध्ये कुनै पनि एउटा अप्सन छ भने तपाईँहरूले के विचार गर्नु पर्यो, यो अक्षांश रेखालाई आधार मानेर 179 छ भने अक्षांश रेखालाई आधार मानेर क्वेसन तयार गरिएको छ। 181 छ भने प्योर अक्षांशलाई मात्रै निर्धारण गरेर क्वेसन तयार गरिएको छ। 180 छ भने 0 डिग्रीलाई कमन लाइन मानेर क्वेसन तयार गरिएको छ। यिनीहरू आफैमा पनि आफ्नो आफ्नो ठाउँमा सही छ है साथीहरू। तपाईँहरूलाई तीनवटा अप्सन दिँदैन, तीनवटा अप्सन दियो भने मैले के भने, तीनवटै अप्सन दियो भने अनि के गर्ने त? अक्षांश सोध्यो भने 181, अक्षांश रेखा सोधियो भने 179, यो दुइटै छैन भने 180। अब अझै भन्नुपर्दा तपाईँहरूलाई एक्चुअलमा अक्षांश भनेकै 181 हो क्या एक्चुअलमा। ए बाबा देशान्तर 361 हुन्छ भनेर अहिले तपाईँ टेन्सन नलिनु न, अहिले हामी त्यहाँ पुगेकै छैनौँ। मेरो भिडियो हेर्नु होला, युट्युबमा पनि छ, यदि त्यहाँबाट नभए पनि यही क्लासमा तपाईँ कन्टिन्यू बस्नुहोस्। 361 हुन्छ कि 360 हुन्छ प्रुफ गरेर देखाउँछु, यत्तिकै लेखाउँदिनँ। ल ल मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? यो 169 होइन 179 हो, 7लाई यसरी नेपालीमा लेखिन्छ। मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन साथीहरू कमेन्ट गर्नुहोस् फास्ट। दिनेश धामीजी त्यो 361 वाला कन्सेप्ट नै तपाईँहरूको म क्लियर गरिदिन्छु, टेन्सन नलिनुहोस् है। ल यदि तपाईँहरूलाई एउटै मात्रै पढाइदिए, ल भोलि इक्जाममा 180, दीपक सरले त 181 भन्नुभयो, अब 180 छ र, तर त्यतिखेर के थाहा लोकसेवाले यो 0 डिग्रीलाई रिफरेन्स मानेर बनाएको छ भने, हो कि होइन? जस्तै जैविक विविधताको दृष्टिकोणले मोङ्गाबे अनुसार नेपाल 49औं पोजिसनमा, दक्षिण एसियाको रिपोर्ट अनुसार अर्कै छ, अरू अरूको प्रतिवेदन अनुसार अर्कै छ। जस्तै विश्वमा कतिवटा देशहरू छन् भनेर युएनओ को प्रतिवेदन अर्कै छ, नाटोको प्रतिवेदन अर्कै छ, इयु को प्रतिवेदन अर्कै छ। तर हामी चाहिँ कुनलाई प्राथमिकतामा राख्छौँ त्यो चाहिँ म्याटर गर्छ। जस्तै विश्वमा कतिवटा देश यदि 195 छ भने 195 मान्नुपर्छ, किनभने युएनओ को डेमोग्राफी रिपोर्ट अनुसार, युएनओ को प्रतिवेदन अनुसार विश्वमा कतिवटा त 195वटा देशहरू छ। ल ल अब यो रेकर्डेड भिडियो हेर्नु होला है। अक्षांशहरू 181 वटा। अब हरेक फरकपन कति छन् त? फरकपन भन्नुपर्दा यो दुईवटाको डिस्टेन्स कति छ त? 1 डिग्री। फरकपन कति छ त? सबैको 1 डिग्री छ है, सबैको 1 1 डिग्री छ। फरकपन भन्नुपर्दा कति डिग्री छ त साथीहरू? 1 डिग्री। त्यो 1 डिग्री इक्वल टु कति किलोमिटर हुन्छ त? 111.3, जसलाई लगभग 111 किलोमिटर मानिन्छ। 111 पोइन्ट लगभग 3 111 किलोमिटर मानिन्छ है। यो 1 डिग्रीको फरकपन यो मैले होइन, भूगोलवेताहरूले नापेर निकालेको डाटा हो। जस्तै 0बाट 1 111, 1बाट 2 त्यो पनि 111, 2बाट 3 111। It means यिनीहरू समान अन्तर छ, समान अन्तरमा छ, प्यारलल छ। त्यही भएर एउटाको जति छ अर्कोको पनि त्यति नै हो। त्यही भएर यिनीहरूको फरकपन 111 किलोमिटर। अब किलोमिटर आउने बित्तिकै यसको मद्दतबाट के के थाहा पाउन सकिन्छ त? यसको मद्दतबाट के के थाहा पाउन सकिन्छ त? अक्षांशको मद्दतबाट के के निकाल्न सकिन्छ? दूरी, अर्को चाहिँ किलोमिटर भनेकै डिस्टेन्सको युनिट हो, हावापानी, र अर्को चाहिँ अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, दूरी, हावापानी र अक्षांश अवस्थिति निकाल्न सकिन्छ साथीहरू। अब दूरी भनेर तपाईँहरू बुझिसक्नुभयो, यो 1 degree equal to 111, 2 degree equal to 111। अब it means हरेक एउटाको ग्याप 111 छ भने जस्तै 0बाट 1 111, 0बाट 2 222, 0बाट 3 333 हो। It means 111 ले मल्टिप्लाई गर्दै जाँदा लगभग सबै निकाल्न सकिन्छ। यसको मद्दतबाट दूरी थाहा पाउन सकियो। अर्को चाहिँ हावापानी। हावापानीको कुरा गर्नुपर्दा यो हावापानी के हो, कसरी थाहा पाउन सकिन्छ त हावापानी? अब यहाँ सुन्नुहोस् है साथीहरू, हामीहरू कर्कट रेखा, मकर रेखा, Tropic of Capricorn, Tropic of Cancer, Arctic Circle, Antarctic Circle, Kumeru bridge, Sumeru bridge जसलाई भनिन्छ, त्यो पढ्ने क्रममा हामी डिटेलमै जस्तै 21 जुन सबैभन्दा ठुलो दिन कसरी त त्यो सबै हामी त्यहाँ सिक्नेछौँ। अहिले यहाँ संक्षिप्तमा तपाईँहरू के बुझ्नुहोस् त, सूर्यको प्रकाश, पृथ्वी पनि हामीसँग एउटा छ, सूर्य पनि एउटा छ, र पृथ्वी गोलो भएको हुनाले सूर्यको प्रकाश सबै ठाउँमा एक समान पर्दैन। पृथ्वी घुम्दै जान्छ अनि हरेक ठाउँमा घुमेको अनुसारमा सूर्यको प्रकाश परिरहन्छ। यदि सूर्य पनि दुई तिनवटा भएको भए चारैतिरबाट लाइट पर्थ्यो, तर सूर्य पनि एउटा, पृथ्वी पनि एउटा भएको हुनाले सूर्यको प्रकाश सबै ठाउँमा एक समान पर्दैन। र सूर्यको प्रकाश लम्ब तरिकाले, लम्ब भनेको पर्पेन्डिकुलर तरिकाले, ठाडो तरिकाले कहाँ पर्छन् त साथीहरू? बीचमा। बीच भनेको लगभग यो प्रायः जसो भूमध्य रेखातिर, माथि बढीभन्दा बढी 23.5, तल पनि 23.5 हो। अब तपाईँहरू आफै विचार गर्नु, सूर्यको प्रकाश लम्ब तरिकाले, पर्पेन्डिकुलर तरिकाले जहाँ पर्छ नि त्यहाँ बढी तापक्रम हुन्छ, र माथितिर बढ्दै जाँदा सूर्यको प्रकाश लम्ब तरिकाले नपरेर छड्के तरिकाले पर्छ। छड्के तरिकाले पर्ने बित्तिकै के हुँदै जान्छन् त साथीहरू? टेम्परेचर घट्दै जान्छ। जस्तै फर इक्जाम्पल, अझै एउटा तपाईँहरूलाई इक्जाम्पल दिन्छु अनि झन् अझै नलेज तपाईँहरूको इन्हेन्स हुन्छ, मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरू आफै विचार गर्नुहोस् त, कुनै पनि देशमा प्रायः जसो हल्का चर्को गर्मी, चर्को घाम चाहिँ 12 देखि 1 बजेको बिचमा हुन्छ, हो कि होइन? नेपालमा मात्रै होइन, भारतमा पनि त्यही 12-1 बजे, अफगानिस्तानमा पनि 12-1 बजे, पाकिस्तानमा पनि 12-1 बजे भन्नुभयो भने हरेक देशमा त्यति बजे एकदम चर्को घाम हुन्छ म्याक्सिमम। त्यसपछि सेलाउँदै जान्छ, बिहान पनि हल्का शीतल जस्तै हुन्छ। किन हुन्छ त? त्यसको पछाडि के रिजन छ त? किनभने सूर्यको प्रकाश त्यतिखेर त्यो ठाउँमा पर्पेन्डिकुलर तरिकाले, लम्ब तरिकाले परिरहेको हुन्छ। फर इक्जाम्पल जस्तै यो मेरो औँला मान्नुहोस् नेपाल है, यो सूर्य मान्नुहोस्। अब बिस्तारै बिस्तारै पृथ्वी घुम्छ, पृथ्वी एक फन्को घुमिसकेपछि एक दिन एक रात हुन्छ, हो कि होइन? एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ। अब बिस्तारै बिस्तारै घुम्दै जाँदा हेर्नुहोस् त के भइरहेछ, हल्का हल्का लाइट परिरहेछ। 6 बज्यो, बिहानको 6 बज्यो, 7 बज्यो, हल्का अझै पर्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 बज्यो, 12 बज्यो। 12 बजे हेर्नुहोस् त पुरै ठाडो तरिकाले परिरहेछ कि छैन लाइट, पुरै पर्पेन्डिकुलर तरिकाले। It means गर्मी बढी भयो। त्यसपछि 1 हल्का छड्के हुने बित्तिकै घाम ढल्क्यो, 2 फेरि ढल्क्यो, 3 4 5। अब हात तोडेर त देखाउन मिल्दैन साथीहरू, 5 बजे हल्का हेर्नुहोस् त छड्के परिरहेछ, सूर्य अस्त भएको छैन तर सूर्यको जुन प्रकाश छ नि त्यो छड्के भइसक्यो क्या। यसरी 12 बजे ठाडो थियो, 1 2 3 छड्के हुँदै हुँदै 5 बजेसम्म, अब 6 बज्ने बित्तिकै यता घुम्छ, राति हुन्छ, हो कि होइन? अन्ध्यारो स्याडो पर्छ, हो। It means सूर्यको प्रकाश बिचमा पर्छ प्रायः जसो, त्यही भएर यतातिर गर्मी बढी, अरू माथितिर मात्रै के गइरहेको हुन्छ नि त लाइट मात्रै गइरहेको हुन्छ, लाइट मात्रै, सूर्यको जुन तातोपन हुन्छ नि त्यो जाँदैन, लाइट मात्रै जान्छ। त्यही भएर अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्छ, अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्छ, तल पनि अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम, त्यही भएर माथि पनि चिसो हुन्छ, तल पनि चिसो। थाहा छ नि अन्टार्क्टिका महादेश तल चिसो भएर त बरफ जमेको हो नि, गर्मी भएको भए त पग्लिहाल्थ्यो नि, हो। It means अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्छ, बुझ्नुभयो नि। राति कसरी हुन्छ साथीहरू? यसरी यसरी घुम्दै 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 अब यो पारी आयो भने, नेपाल भन्ने देश यतातिर आयो भने अब सूर्यको प्रकाश नै परिरहेछ, प्रकाश अरू देशमा परिरहेछ, यतातिर अन्ध्यारो। तपाईँहरू आफै विचार गर्नुहोस्, जस्तै यतातिर लाइट परिरहेछ भने यतातिर अन्ध्यारो हो कि होइन? अब लाइट यतातिर पर्यो भने यतातिर अन्ध्यारो, यतातिर दिन छ भने यतातिर रात, यतातिर लाइट पर्यो भने यतातिर अन्ध्यारो हो कि होइन? त्यही त कुरा। जस्तै यो साइडमा लाइट बाल्यो भने यो साइड के छ त? अन्ध्यारो छ कि छैन? हो, त्यसरी दिन रात हुन्छ। त्यो सामान्य कुरा हो, युट्युबमा पनि छ। ल बुझ्नुभयो? अक्षांशको मद्दतबाट दूरी, हावापानी। तपाईँहरूले के विचार गर्नु पर्यो त साथीहरू? अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्छ। बुझ्नुभयो नि? इन्डाइरेक्ट प्रोपोर्सन, बढ्यो तापक्रम घट्यो, अक्षांश बढ्यो तापक्रम घट्यो, त्यही भएर जति माथि बढ्दै जान्छ त्यति चिसो हुँदै जान्छ। ल अर्को चाहिँ अक्षांशको मद्दतबाट के थाहा पाउन सकिन्छ त? अक्षांश अवस्थिति। अक्षांश अवस्थिति अक्षांशकै मद्दतबाट थाहा पाउन सकिन्छ। जस्तै यो 1 डिग्रीमा कुनै न कुनै देशहरू होला, तिनीहरूको अक्षांश अवस्थिति 1 डिग्री, 2 डिग्रीमा होला तिनीहरूको अक्षांश अवस्थिति 2 डिग्री, 3 डिग्रीमा होला, 4 डिग्रीमा होला। It means अक्षांशकै मद्दतबाट अक्षांश अवस्थिति थाहा पाउन सकिन्छ, देशान्तरको मद्दतबाट होइन। क्लियर छ होला? ल अब चाहिँ दूरी हावापानी, अझ अक्षांशको बारेमा भन्नुपर्दा दूरी हावापानी मात्रै जानेर हुँदैन, दूरी हावापानी मात्रै जानेर हुँदैन, अक्षांशहरू पूर्ण वृत्त हुन्छ। पूर्ण वृत्त भनेको कम्प्लिट सर्कल, कम्प्लिट सर्कल कुन बाहेक त उत्तरी ध्रुव र दक्षिणी ध्रुव बाहेक। यतातिर लोकस मान्नुभयो भने त ठिकै छ, नभए पोइन्ट बिन्दु सर्कल हो त होइन नि। उत्तरी ध्रुव बाहेक र दक्षिणी ध्रुव बाहेक सबै अक्षांशहरू के हुन्छन् त? पूर्ण वृत्त हुन्छ, पूर्ण कम्प्लिट सर्कल। र यिनीहरू एकअर्कासँग के हुन्छन् त साथीहरू? समानान्तर, समानान्तर, समानान्तर। यहाँबाट लेभल 2, त्यही भएर यो सबै कुराहरू इम्पोर्टेन्ट छ है साथीहरू। अक्षांशहरू एकअर्कासँग के हुन्छन् त? समानान्तर। समानान्तरमा भएको हुनाले समानान्तर के, समानान्तरमा प्यारलल, कतै पनि एकअर्कासँग बाइसेक्ट गरिएको छैन, समानान्तर। र यिनीहरूलाई कुन कुन युनिटमा नापिन्छ त? डिग्री, मिनेट र सेकेन्ड एकाइमा नापिन्छ, सेकेन्ड एकाइमा नापिन्छ। डिग्री, मिनेट र सेकेन्ड एकाइमा नापिन्छ, डिग्री, मिनेट र सेकेन्ड एकाइमा नापिन्छ। यो नाप्ने युनिट हो। जस्तै हामी डिस्टेन्सलाई किलोमिटर, मिटर, सेन्टिमिटरमा नाप्छौँ नि, हो सेम त्यसै गरी अक्षांशहरूलाई कसरी मेजरमेन्ट गरिन्छ त? डिग्री, मिनेट र सेकेन्ड एकाइको नाम हो। बुझ्नुभयो नि? नाम सुन्दा घडीको एकाइ जस्तो, घडी it means समयको एकाइ जस्तो, समय आफ्नो ठाउँमा छ, यो आफ्नो ठाउँमा छ। समयमा पनि 1 आवर हुन्छ, मिनेट हुन्छ, सेकेन्ड हुन्छ। यहाँ चाहिँ के हुन्छ त? डिग्री, मिनेट, सेकेन्ड। तपाईँहरू आफै विचार गर्नुहोस् त, जिरोबाट डाइरेक्ट उडेर एक पुग्छ त? पुग्दैन नि। It means यसको भित्र पनि अरू अरू सानो लाइनहरू छ, जसलाई के भनिन्छ त? मिनेट। त्यो भित्र पनि सानो एकाइ छ, सेकेन्ड। स्ट्यान्डर्ड युनिट यही तिनवटा, त्यसपछि nano second, micro second, milli second जति पनि हुँदा हामीलाई मतलब छैन। यहाँ पनि के हुन्छ त साथीहरू? जिरोबाट 1 जाँदैन डाइरेक्ट, 60वटा सानो सानो लाइन भयो भने 1 मिनेट हुन्छ, त्यो 60वटा मिनेट भयो भने 1 डिग्री हुन्छ। जस्तै घडीमा 60 second equal to 1 minute, 60 minute equal to 1 घन्टा। यहाँ पनि के हुन्छ त? 60 सेकेन्ड इक्वल टु 1 मिनेट, तर कुनको त? देशान्तर अक्षांशको एकाइको 60 मिनेट इक्वल टु 1 डिग्री हुन्छ।
बुझ्नुभयो नि? जस्तै डाइरेक्ट 111 किलोमिटर छ त, 111 किलोमिटर छ त छैन नि, पहिले 1 किलोमिटर आयो होला, 2 किलोमिटर आयो होला, 3। अब भोलि गएर मिनटमा काम गर्नु छ भने 60ले डिभाइड गरिदिनु, 1.858 जति आउँछ, 85 जति आउँछ है। त्यसपछि सेकेन्ड छ भने फेरि 60ले डिभाइड गरिदिनुहोस्, 0.3 किलोमिटर यति आउँछ, बुझ्नुभयो नि? हो, यस्तो यस्तो तपाईँहरू अरू पनि तल्लो एकाइहरू निकाल्न सक्नुहुन्छ। देशान्तरलाई पनि त्यही डिग्री मिनट सेकेन्ड, अक्षांशलाई पनि त्यही डिग्री मिनट सेकेन्डमा नापिन्छ। दूरी त किलोमिटर, सुन्नु न, दूरी किलोमिटर, दूरीको एकाइ के हो? Kilometre, metre, centimetre. तर अक्षांश र देशान्तरको एकाइ के हो त? सेकेन्ड, मिनट, डिग्री हो। यो 1 डिग्री इक्वल टु कति हुन्छ नि त? 1 डिग्रीको मान किलोमिटरमा भन्नुपर्दा 111 किलोमिटर हुन्छ क्या साथीहरू। यो किलोमिटर त डिस्टेन्सको एकाइ। जस्तै 0 देखि 1 को डिस्टेन्स कति छ भनेर सोधियो भने 0 देखि 1 भनेको 1 डिग्री, 1 डिग्रीको डिस्टेन्स कति छ त? 11 किलोमिटर। त्यो यसलाई मापन गर्ने तपाईँहरू आफै विचार गर्नुहोस् त, 0 र 1 को बिचमा नम्बरहरू छ कि छैन? इन्फिनिटिभ नम्बरहरू छ कि 0बाट 1 डाइरेक्ट पुगेको छ? छैन नि। 0.01 हुनु पर्यो, 0.02 हुनु पर्यो, 0.99, त्यसपछि 0.001, यसरी हेर्दै जाँदा कति हो कति हो। यसको तल पनि अझै इमेजिन गर्नुभयो भने यो सब कुराहरू एकदम भास्ट छ साथीहरू। सेकेन्डभित्र पनि न्यानो सेकेन्ड हुन्छ, माइक्रो सेकेन्ड, मिनी सेकेन्ड, ग्राफभित्र पनि तपाईँहरू हेर्नुहुन्छ सानो सानो धर्कोहरू छ, हो कि होइन? यहाँ पनि तपाईँहरू आफै विचार गर्नुहोस्, डाइरेक्ट 0 देखि 1 गएको छैन, पहिले 60वटा मिनट भयो, अनि त्यसपछि 1 डिग्री भयो, त्यसपछि फेरि 60वटा सेकेन्ड भयो, 1 मिनट भयो, बुझ्नुभयो नि? ल, जस्तै घडीमा तपाईँहरू आफै विचार गर्नुहोस् न, घडीमा 60 सेकेन्ड कहिले भएको हेर्नु भएको छ त? छैन नि। 59 सेकेन्ड 60 सेकेन्ड हुने मिनट हुन्छ। यहाँ पनि 59 second 60 minute, sorry 59 second 60 second हुने बित्तिकै 1 मिनट, त्यसपछि फेरि 59 मिनट 60 मिनट हुने बित्तिकै 1 आवर। यहाँ पनि 59वटा सानो सानो लाइन 60 हुने बित्तिकै 1 डिग्री। It means 0 र 1 को बिचमा मात्र डिग्री छैन, 60वटा मिनटको लाइन छ, 60वटा सेकेन्डको लाइन छ, अझै पनि त्योभन्दा तल्लो छ, त्यति हामीलाई आवश्यक पर्दैन। मात्र यसरी भन्नुहोस्, अक्षांश देशान्तर कुन एकाइमा मापन गरिन्छ त? Degree, minute, second. नाम सुन्दा घडीको एकाइ समयको एकाइ जस्तै, काम पनि त्यस्तै हो, तर यो अलग हो त्यो अलग हो, यति चाहिँ विचार गर्नुपर्छ साथीहरू, नभए कन्फ्युजन हुन सक्छ। र अब यहाँबाट क्वेसन कसरी सोध्छ त? प्रायः जसो लेभल 2 क्वेसनहरू सोध्छ है। लोकसेवाले सोध्ने भनेको लेभल 1 र लेभल 2। यो लेभल 1 र लेभल 2 क्वेसन कस्तो क्वेसन हो त्यो पनि बुझ्नुपर्छ है। जस्तै लेभल 1 क्वेसन, एउटा क्वेसन ए बी डी चारवटा अप्सन, दायाँ बायाँ केही होइन, यताउति केही घुमाउँदैन, एउटा क्वेसन चारवटा अप्सन। जस्तै अक्षांशहरू कतिवटा छन्? Option A 185, option B 181, option C 187, option D 1 ल 78। अब त्यहाँ कतिवटा छन् त? 181। त्यो भनेको लेभल 1 क्वेसन। लेभल 2 क्वेसन कस्तो हुन्छ त? जस्तै जोडा मिलाऊ, जोडा मिलाऊ ए बी सी डी, यो पनि बुझ्नु जरुरी छ है तपाईँहरूलाई, एकदम डिटेलमा सबै कुराहरू म भन्दै गइरहेछु। लेभल 2 भनेको जोडा मिलाऊ भन्नुभयो नि, जोडा मिलाऊ मात्रै होइन, लेभल 2 भनेको क्रम एरेन्ज गर। क्रम एरेन्ज भनेको पूर्वदेखि पश्चिम, दत्य सम्बन्धको आधारमा पहिलोदेखि अन्तिम, अग्लोदेखि होचो, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो, अनि त्यसै गरी गहिराईको आधारमा बढीदेखि कम, त्यो सबै के हो त? लेभल 2। क्रम एरेन्ज गर्नुहोस्। देखि पश्चिम प्रायः जसो सोधिरहेको हुन्छ, पहिलोदेखि अन्तिम सोधिरहेको हुन्छ। त्यसै गरी अर्को लेभल 2 भनेको तलको भनाइ विचार गर्नुहोस्। अब भनाइ विचार गर्नुहोस् भन्दैमा एकछिन विचार गरे लोकसेवाले मार्क्स दिन्छ भनेर त्यस्तो होइन नि। तलको कथन अध्ययन गर्नुहोस्, ए दुईचोटि अध्ययन गरे लोकसेवाको त्यो computer multiple choice question objective त कम्प्युटरले चेक गर्ने हो, त्यसले बुझ्छ यसले चाहिँ अध्ययन गरेको छ दिइहाल्ने मार्क्स, त्यस्तो होइन क्या। अध्ययन गर्नुहोस्, विचार गर्नुहोस् भनेको या त त्यहाँ फरक पत्ता लगाउनुहोस्, कुन सही कुन गलत छान्नुहोस्। जस्तै यहाँबाट स्टेटमेन्टहरू दियो है, अक्षांशको मद्दतबाट दूरी थाहा पाउन सकिन्छ एउटा वाक्य, अर्को वाक्य अक्षांशहरू एकअर्कासँग समानान्तर हुन्छ। अर्को एउटा वाक्य अक्षांशको मद्दतबाट हावापानी थाहा पाउन सकिन्छ। अब तलको भनाइ विचार गर्नुहोस्। अप्सन ए, एबिसी तिनटै ठिक, एबी ठिक सी बेठिक, एबी सी तिनटै बेठिक, एबी बेठिक सी ठिक, यस्ता चारवटा अप्सन दिन्छ। अनि त्यतिखेर तपाईँहरूलाई यो सबै नलेज थाहा हुनु पर्यो। अक्षांशहरू एकअर्कासँग समानान्तर हुन्छ, सही हो। अक्षांशको मद्दतबाट दूरी, शिक्षक त प्रायः जसो यस्तै क्वेसन एउटा सोधेकै हुन्छ, दूरी थाहा पाउन सकिन्छ, सही। अक्षांशको मद्दतबाट हावापानी थाहा पाउन सकिन्छ, ए तिनवटै सही हो, तिनटै ठिक भएको अप्सन ल हो। त्यस्तो भनेको level 2। Is that clear or not? बुझ्नु भयो कि बुझ्नु भएन साथीहरू? मैले भनेको क्वेसन, मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? ल, अक्षांश भन्ने टपिकबाट यति चाहिँ इम्पोर्टेन्ट कुरा हो। यहाँबाट न्युमेरिकल पनि सोध्छ, न्युमेरिकल चाहिँ हामी पछि गर्नेछौँ। अहिले चाहिँ हामी देशान्तर पनि सकिहाल्यौँ, नभए फेरि देशान्तर भोलि पढायो भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। 20 मिनट हामीसँग टाइम छ। देशान्तर एकजना साथीले सोध्दै थियो कसरी 360 वटा हुन्छ, के के सबै कुराहरू म अहिले तपाईँहरूलाई एक्सप्लेन गर्छु है। ल लेख्नुहोस् हेडिङ देशान्तर, देशान्तर लङ्गिच्युड, देशान्तर। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर पनि गरिदिनुहोस् है। यो नायब सुब्बाको सुरुदेखि नायब सुब्बा र खरिदारको यदि तपाईँहरू तयारी गर्न खोज्दै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस्। अब चाहिँ स्टार्टिङदेखि क्लास स्टार्ट भइसकेको छ, तपाईँहरू मजाले अब पुरै डिटेलमा पढ्न पाउनुहुन्छ। नभए पछि फेरि तपाईँहरू 2-3 महिना मात्रै तयारी गर्छु भनेर सोच्नु भएको छ भने एकदम हतार हुन्छ। 2-3 महिनामा त पोसिबल पनि हुँदैन साथीहरू धेरै कुराहरू रिकभर गर्नु। ए बाबा, सनको प्रकाश समान तरिकाले पर्छ, कस्तो तपाईँहरू भएको के? सनको प्रकाश पृथ्वीमा समान तरिकाले पर्छ, बुझ्नुभयो नि? तर यो साइड पर्दा पृथ्वी के छ? गोलो छ। यहाँ हेर्नुहोस् तपाईँ, यो यस्तो जाबो सिम्पल क्वेसनमा तपाईँहरू आफै विचार गर्नुहोस्। ल, सनको प्रकाश यहाँ हेर्नुहोस् त, यहाँ परिरहेछ, यहाँ दिन छ, यतातिर परिरहेछ, यतातिर देशहरू छैन, यतातिर यो अन्ध्यारो भएको ठाउँमा देशहरू छैन। अनि यहाँ कसरी पृथ्वी फ्ल्याट भएको भए, पृथ्वी यसरी चेप्टो भएको भए, गोलो नभएको भए एकै ठाउँमा पर्थ्यो, एकै ठाउँमा दिन हुन्थ्यो, एकैचोटि सबै ठाउँमा रात हुन्थ्यो। पृथ्वी गोलो भएको हुनाले यसरी बिस्तारै घुम्छ। ल यहाँ चाहिँ, यहाँ हेर्नुहोस् है, बिस्तारै घुम्छ, यहाँ हेर्नुहोस् बिस्तारै घुमिरहेछ। अब घुम्दै घुम्दै जुन जुन ठाउँमा गयो लाइट पर्दै गइरहेछ, उता अन्ध्यारो हुँदै गइरहेछ, उता पछाडितिर अन्ध्यारो। नभए यसरी हेर्नुहोस्, अन्ध्यारो हुँदै गइरहेछ, अन्ध्यारो हुँदै गइरहेछ, गइरहेछ अन्ध्यारो हुँदै। यसमा कुन चाहिँ नबुझेको कुरा के हो? पछाडितिर कसरी लाइट जान्छ साथीहरू? तपाईँहरू यो साइडमा लाइट परिरहेछ भने यो साइड के उज्यालो, सिम्पल कुरा हो। ल ल अब देशान्तर बुझौँ है साथीहरू। देशान्तर लेख्नुहोस्, लङ्गिच्युड देशान्तर। अब देशान्तरको कुरा गर्नु पर्दा suppose this is our earth, यो के भयो त? पृथ्वी। यहाँ पनि पृथ्वीको बीचदेखि, पृथ्वीको बीचदेखि साथीहरू, पृथ्वीको कतै होइन बीचदेखि, पृथ्वीको बीचदेखि एउटा काल्पनिक नाममै के छ त? Longitude, it means long long line. जस्तै काँक्रोलाई यसरी यसरी काट्नुहोस्, त्यो के भयो त? होरिजेन्टल, त्यो भनेको अक्षांश। देशान्तर भनेको लङ लङ, नाममै के छ त? Long long. It means पृथ्वीमा वाइ एक्सिसको काम कसले गरिरहेछ त? देशान्तरले। थारूलाई अब यो 0 डिग्रीदेखि रिफरेन्स, केन्द्रदेखि 0 डिग्री यहाँ निकाल्ने, यहाँ निकालिसकेपछि उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म कनेक्सन हुने तरिकाले के गर्नु पर्यो त? एउटा लाइन ड्र गर्नु पर्यो। यो भनेको 0 डिग्री बिचदेखि। जस्तै अब यहाँ 2D dimension छ, तपाईँहरूलाई बुझाउन चाहिँ हल्का गाह्रो हुन सक्छ, म बुझाउने प्रयास गर्छु। कहाँ गयो? ल, पृथ्वीको केन्द्रदेखि अब अक्षांशहरू यस्तो थियो नि, 0 1 2 3 4 5 6 7। अब तपाईँहरू आफै विचार गर्नुहोस् त, 0 डिग्री पृथ्वीको यसरी हुन्छ कि हुँदैन? मात्रै एङ्गल चाहिँ यसरी मात्रै हुन्छ त साथीहरू, एङ्गल मात्रै यसरी हुन्छ त? यो पनि त एङ्गल हो कि होइन? एङ्गल हो कि होइन? 0 1 2 3 4 5 6 7 सबै नर्थ। जस्तै 0 यहाँदेखि यहाँ यसरी, नर्थदेखि साउथ यसरी बुझ्नु पर्यो। 0 डिग्री पृथ्वीको केन्द्रदेखि तपाईँहरूलाई एउटा चित्र मार्फत पनि मैले देखाउने प्रयास गरेँ कस्तो हुन्छ त देशान्तर। यहाँ हेर्नु होला, देशान्तरको बारेमा भन्नुपर्दा अहिले एकछिनमा आफै देशान्तर खुल्छ साथीहरू, तपाईँहरू 5 सेकेन्ड जति वेट गर्नुहोस्। ल देशान्तरहरू हेर्नुहोस्, यहाँ चाहिँ पृथ्वीको केन्द्रदेखि ल 0 डिग्री निस्कियो यहाँ है, 0 डिग्री निस्कियो नर्थ पोलदेखि साउथ पोलसँग कनेक्टेड हुने तरिकाले 0 1 2, it means 0 यसरी भयो 1 4 5 6 7 180 पूर्व 180, जस्तै तपाईँहरू 0 1 2 3 4 5 6 7 8 9 10 यसरी 180, फेरि 1 2 3 4 5 6 7 यताबाट पनि 180। It means यो यसरी 0 डिग्री भनेको तपाईँहरू आफै विचार गर्नुहोस्, पृथ्वीको जमिन मुनिबाट, पृथ्वीको जमिन मुनिबाट अब यहाँ 0 सर्फेस भनेको पृथ्वी त यस्तो छ नि, सर्फेस यहाँ कतै निस्क्यो नर्थ पोलदेखि साउथ पोल, यो अर्धवृत्त हुन्छ, हाफ सर्कल हुन्छ 0 डिग्री। अब 1 डिग्रीको डिस्टेन्स यहाँ कति हुन्छ नि त साथीहरू, त्यहाँ चाहिँ अक्षांशमा 113 भएको थियो, यहाँ चाहिँ 116 हुन्छ। जस्तै 0 डिग्री यहाँ छ भने 1 डिग्री यहाँ निस्कियो, यहाँ निस्किसकेपछि it means मान्नुहोस् यहाँ 116 किलोमिटर हुन्छ, 1 डिग्री यहाँ भयो है, 1 डिग्री यहाँबाट नर्थ साउथ। अब फेरि 116 मा जानुभयो भने 2 डिग्री, फेरि 116 मा जानुभयो भने 3 डिग्री। It means यिनीहरूको डिस्टेन्स कति हुन्छ नि त, यहाँ चाहिँ बिचको यतातिर त 0 भइहाल्छ, तर केन्द्रमा कति हुन्छ नि त 116 किलोमिटर। फेरि 116 किलोमिटर जानुभयो भने यो सबै नर्थदेखि साउथ, it means 180वटा पूर्वमा 0 1 2 3 4 5 6 7 8 9 10 हुँदै 180 पूर्वमा, 180वटा पश्चिममा। त्यसो भए देशान्तरहरू कतिवटा हुन्छ साथीहरू, देशान्तरहरू कतिवटा हुन्छ कमेन्ट गर्नुहोस् त। 180वटा पूर्वमा, 180वटा पश्चिममा, देशान्तरहरू कतिवटा हुन्छ? भेरी गुड, 361 लेख्नु भएको छ। 361 लेख्नु भएको साथीलाई पनि म रङ भन्दिनँ, तर हुन त रङ हो, तर अहिलेको सेन्समा किन रङ भन्दिनँ त, किनभने यदि 360 भन्नुभएको छ, योभन्दा अगाडि कतै पढ्नु भएको छ, बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छ भने, रट्नु भएको छ भने त त्यो ठिक कुरा होइन, बुझ्नु भएको छ भने ठिक छ। नभए 361 भन्ने साथीहरूको लजिक चाहिँ अहिले पढाएको टपिकबाट मिल्न सक्छ, तर 361 होइन, किन होइन त्यो पनि म भन्छु। जस्तै तपाईँहरू अहिले भर्खरै पढ्नुभयो 90वटा अक्षांश माथि 90वटा तल, 180 बिचमा एउटा 181, भर्खरै पढेको कुरा। अनि यहाँ मैले 180 र 180 360 भनिदियो भने देशान्तरहरू नो डाउट 360 हुन्छ। तर तपाईँहरूको मनमा प्रश्न आउँछ कि आउँदैन साथीहरू, भर्खरै एकछिन अगाडि हामीलाई उता चाहिँ 0 डिग्रीलाई जोड्न लाउने, अहिले भर्खरै चाहिँ 0 डिग्री आफू नजोड्ने, यस्तो नि पढाइ हुन्छ भनेर मनमा क्वेसन आउँछ कि आउँदैन? आउँछ। यहाँ पनि त 180 180 360 एउटा 361 भन्नुपर्ने। ल एक महिना अगाडि पढाएको भए तपाईँहरू बिर्सिसकेको हुनुहुन्थ्यो, म चाहिँ यसरी पढाइदिँदा ल रट्नुहोस् भनेर 360 नै हुन्छ भनेर पोसिबल थियो। तर अहिले एकछिन अगाडि 10 मिनट अगाडि 90 90 180 बिचमा एउटा 181, अनि यहाँ चाहिँ 180 180 360, खोइ त 0 डिग्री। मनमा आयो कि आएन प्रश्न? आयो होला, पक्कै आउनुपर्ने प्रश्न हो। 360 नै हुन्छ कसरी त 0 डिग्री? यो सबै हामी अहिले बुझ्नेछौँ। अहिले कसरी बुझ्नेछौँ त साथीहरू, अर्को एउटा चित्रबाट, अर्को एउटा चित्रबाट, अर्को एउटा चित्रबाट। यो चित्र तपाईँहरू ध्यान दिएर हेर्नु होला है। जस्तै तपाईँहरू अहिले यो कुन भ्यू हेर्दै हुनुहुन्छ त साथीहरू? Side view. पृथ्वी यस्तो छ, पृथ्वीलाई यस्तो गर्न मिल्छ कि मिल्दैन? यस्तो गरिसकेपछि पोल भ्यू कहाँ आयो त तपाईँहरूतिर, हो कि होइन? जस्तै पृथ्वी यस्तो छ, यस्तोलाई मैले के गरिदिएँ त यस्तो, त्यो चित्र मैले गर्छु है। जस्तै पृथ्वी अहिले कस्तो छ त साथीहरू? यस्तो छ। अब यसलाई मैले उठाएर के गरिदिएँ त यस्तो पोल भ्यू गरिदिएँ। पोल भ्यू गरिसकेपछि अब यहाँ के आयो त? पोल आयो। यो पोल नर्थ पोल मान्नुहोस् या त साउथ पोल, कुनै पोल। अब हामीसँग पृथ्वी यस्तो चित्रमा छ, यस्तो चित्रमा छ है, पृथ्वी यस्तो छ। यो चित्र भनेको यस्तो हो, यो चित्र भनेको यस्तो हो। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। ल अब बुझिसकेपछि यहाँ तपाईँहरू आफै विचार गर्नुहोस् त, 0 डिग्री भनेको नर्थदेखि साउथ गएको छ, हो कि होइन? सबै लाइनहरू त नर्थदेखि नै स्टार्ट भएर साउथमा कनेक्टेड छ, हो कि होइन? अब यहाँ तपाईँहरू आफै विचार गर्नुहोस्, यहाँदेखि यहाँ साउथसम्म कनेक्टेड छ। यो तपाईँहरूलाई आधी चित्र मात्रै देखिएको छ, एक्चुअलमा यो यसरी पुरै घुमेर यसको अपोजिट नर्थ यहाँ छ भने यसको अपोजिट साउथ छ, हो कि होइन? जस्तै नर्थ यहाँ छ भने अपोजिट के छ त साथीहरू? साउथ। तर तपाईँहरूलाई यो साइड देखिया छ त? छैन नि, यो साइड मात्रै देखिया छ, यति देखिया छ, हो यही हो, यति भाग हो।
र यति भागले पनि हाम्रो काम हुन्छ क्या, किनभने जस्तो यतातिर छ पछाडि पनि त्यस्तै छ, यो त सबैलाई थाहा छ, हो कि होइन? जिरोदेखि नर्थदेखि साउथसम्म कनेक्टेड। अब यहाँ मैले बोर्ड फोडेर देखाउन मिलेन किनभने त्यो पोसिबल पनि छैन, त्यो तपाईँहरूले इमेजिन गर्नु पर्यो। अब यही 0 डिग्रीलाई आधार मान्दै 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree, 6 degree, 7 degree हुँदा हुँदै यहाँसम्म कति डिग्री आफै विचार गर्नुहोस् त। यो 0 भनेको यो लाइन, यो लाइन है। अब जिरोलाई आधार मान्दै 1 2 3 4 5 यिनीहरू सबै साउथसम्म कनेक्टेड छ है। यहाँसम्म कति भयो? यहाँसम्म कति भयो? कति भयो साथीहरू? 90 भयो कि भएन? यो हेर्नुहोस् त 90 90, यो मिन्स यहाँसम्म लाइन भइसक्यो। अब 90 पछि यतातिर पनि छ नि 100, 110, 120, 130 यसरी हुँदै 180 हो कि भएन? 90 पछि 100, 110, 120, 140, 150 यसरी हुँदा हुँदै 180, किनभने 90 90 180 हो कि होइन? यो अब 180 के भयो त साथीहरू? इस्ट भयो। यति भाग आधी भाग इस्ट भयो। ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा, यति भाग इस्ट भयो। अब वेस्टतिर पनि देशान्तरहरू पूर्व र पश्चिममा कोरिन्छ। अब जिरोलाई आधार मान्दै 1, जिरोलाई आधार मान्दै साथीहरू 1 3 4 5 6 7 8 9 10 हुँदै यहाँसम्म यो पनि के भयो त 90। यो मिन्स यहाँसम्म आयो। अब यसको पछाडि पनि छ नि, उता लुकेको छ नि पृथ्वी। 90 पछि 100, 110, 120 हुँदा हुँदै यो पनि 180 यहीँ जान्छ कि जाँदैन साथीहरू? यहीँ जान्छ। यो लाइन के भयो त 180 इस्ट पनि भयो, वेस्ट पनि भयो। भन्नुभयो नि, जस्तै यो 0 डिग्री हो, 0 डिग्री के भयो त कोमन लाइन। सेम त्यसै गरी यो 180 पनि कोमन लाइन भयो। यो नर्थको पनि, सरी इस्टको पनि हो, वेस्टको पनि हो। जसरी यो 0 डिग्री इस्टको पनि छ, वेस्टको पनि छ नि, बिचको सेम यो पनि बिचको, यो इस्ट पनि भयो, वेस्ट पनि भयो। अब तपाईँहरू केही दिमाग यताउति लाउनु पर्दैन। 360 वटा कसरी हो अब त्यो हामी बुझ्नेछौँ। जस्तै यही जिरोलाई आधार मान्दै 180 पूर्वमा, 180 पश्चिममा। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् न, यहाँबाट 180 हुन्छ भने पछाडिबाट पनि 180 त्यही हुन्छ। कम्पासमा यताबाट 180 यहाँ छ भने यताबाट 180। जस्तै 0 डिग्रीलाई 360 डिग्री भन्न मिल्छ कि मिल्दैन? यो 0 डिग्री हो, पुरै एक फन्को घुमेर आयो भने 360 degree. It means 0 degree equal to 360। Same त्यसै गरी माथिबाट 180 यहाँ हो भने तलबाट पनि 180 यहाँ हो। यसलाई मैले जस्ट यस्तो गरिदिएँ प्रोटेक्टरलाई, 180 यहाँबाट यहाँ, 180 यहाँबाट पनि यहाँ हो कि होइन? सेम त्यही कुरा हो। अब तपाईँहरू के गर्नुहोस् त साथीहरू, काउन्ट गर्नुहोस्। कसरी काउन्ट गर्ने हो त? यो जिरोलाई छोडिदिनुहोस्, 1 देखि स्टार्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 हुँदै जाँदा 180 को जस्ट एक अगाडि कतिवटा लाइन हुन्छ? 1 भनेको एउटा लाइन, 2 भनेको दुईवटा, 3 4 5, जिरोलाई छोडेर है, जिरोलाई अहिले छोडिदिनुहोस्, 1 देखि स्टार्ट गर्नुहोस् र 180, 1 देखि स्टार्ट गरेर 180 को जस्ट एक अगाडि 179 सम्म कतिवटा गर्नुहोस्। अनि म बुझ्छु बुझ्नु भयो कि बुझ्नु भएन भनेर। 1 देखि स्टार्ट गर्नुहोस् र 180 को एक अगाडि ब्रेक लाउनुहोस्। 180 हामी काउन्ट गर्नु छैन। खोइ त फेसबुक लाइभको साथीहरू, भेरी गुड। ए भगवान, तपाईँहरूको त अब के भन्ने, के छ लेभल? तपाईँहरूलाई मैले के भने, कस्तो कुरा नबुझेको के साथीहरू? तपाईँहरू यहाँ ध्यान दिनुहोस्, जिरोलाई छोडिदिनुहोस्, 180लाई पनि छोडिदिनुहोस्, 1 देखि काउन्ट गर्नुहोस्। 1 देखि 180 को एक अगाडि कति हुन्छ, कतिवटा लाइन हुन्छ? 1 भनेको एउटा, 2 भनेको तपाईँसँग 1 रुपियाँ छ र तपाईँसँग 180 रुपियाँ जम्मा छ है। अब तपाईँलाई 1 देखि 180 को यतै एक यतै गर्नु पर्यो भने 179 हुन्छ कि हुँदैन? तपाईँ 1 देखि स्टार्ट गर्नुहोस्, 180 मा नपुगेर एक यतै ब्रेक लाउनु भयो भने कतिवटा लाइन हुन्छ? 1 2 3 4 5 6 7, 180 सम्म नपुगिकन बिचमै रुक्नु भयो भने 179, 179 यता पनि जिरोलाई छोडेर 1 2 3 4 5 6 7, 180 को जस्ट एक अगाडि ब्रेक लाउनु भयो भने 179 नै हुन्छ, हो कि होइन? अनि के तपाईँहरू 11 170, ए बाबा 180 को एक अगाडि त 179 हुन्छ नि, किनभने 1 भनेको त एउटा लाइन भयो, 2 भनेको दुईवटा लाइन, 3 भनेको 1 2, तपाईँ डाइरेक्ट काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7, 179 सम्म काउन्ट गर्नुभयो भने त 179 नै हुन्छ नि। हो, 179 प्लस 179 कति भयो? 358, 358 हो कि होइन? अब यो 0 डिग्रीलाई मैले काउन्ट गरेको छु त साथीहरू, अघि 0 डिग्री कहाँ गयो भनेर तपाईँहरूको त्यही क्वेसन डिमान्ड थियो। खोइ त 0 डिग्री, 0 डिग्री भनेको पनि एउटा लाइन, यसलाई छोड्न मिल्छ त? मिल्दैन, प्लस 1। सेम त्यसै गरी यो 180लाई पनि काउन्ट गरेको छु त? छैन नि, यो पनि एउटा लाइन हो। जस्तो 0 डिग्री एउटा हो, 180 पनि एउटा हो, उता पछाडितिर छ, प्लस 1। देशान्तरहरू कतिवटा त? 360वटा। 0 डिग्री छुट्यो त? छुटेन नि। 360वटा। बुझ्नुभयो कसरी देशान्तर? यसमा 0 डिग्री कतै गएको छ त साथीहरू? छैन नि। 0 डिग्री पनि काउन्ट भयो, 180 पनि काउन्ट भयो। नभए सिम्पल तरिकाले तपाईँहरू के बुझ्नुहोस् त, 360 डिग्री भनेको एउटा कम्प्लिट सर्कल हुन्छ 360। यति पनि बुझ्नु भएको छैन भने गाह्रो हुन्छ है बुझ्न। मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? बुझ्नु भयो भने यस लेख्नुहोस्। भर्खरै जोइन भएको साथीहरूलाई त बुझ्न गाह्रो हुन्छ, सुरुदेखि हाम्रो जोइन भएको साथीहरूलाई यदि केही कन्फ्युजन छ भने भन्नुहोस् है। एकछिन है, एकछिन है साथीहरू, यहाँ हल्का प्राविधिक समस्या आएको छ, म तुरुन्त मिलाइहाल्छु है। हेलो हेलो, खोइ त आयो साउन्ड। साथीहरू हल्का चाहिँ प्राविधिक समस्या आएको थियो। अब अर्को क्लासको पनि समय भइसकेको छ, 7 बजेदेखि तपाईँहरूको नेपाल टेलिकमको क्लास छ, त्यहाँ पनि म नै पढाउँछु। नेपालको इतिहास भन्ने टपिक आज अन्त्य, it means अन्तिम अन्तिममा छौँ। ल अहिले चाहिँ साउन्ड क्लियर भएको छ है। र छुटेको क्लास तपाईँहरू टेन्सन नलिनुहोस्, छुटेको क्लास रेकर्डेड भिडियो अब किन छुट्नु पर्यो? अब तपाईँहरू सम्बन्धित तयारी गर्न खोज्दै हुनुहुन्छ भने डाइरेक्ट यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू वाट्सएप या त कल गरेर अहिले पनि इन्स्ट्यान्ट तपाईँहरू जोइन हुन सक्नुहुन्छ। जोइन भएर बस्नुहोस्। तपाईँहरू फुल कोर्स लिन सक्नुभयो भने फुल कोर्स, नभए अहिले फर्स्ट पेपर लिनुहोस्, पछि चाहिँ अरू अरू पनि लिनुहोस्। ल धेरै छुटेको छ भने ए नेपाल टेलिकमको त अहिले बाँकी छ क्या, नेपाल टेलिकमको त अहिले तपाईँहरूको डेट नै आएको छैन।
चारवटा जुन टपिक भयो पछि फेरि रिभिजन हुन्छ। म यहाँ खरिदारको कुरा गरिरहेछु, नेपाल टेलिकमको अहिले अब एकछिनमा स्टार्ट हुन्छ। केही छैन, रेकर्डेड भिडियो हेर्नु होला यो क्लासको, तपाईँहरू मजाले बुझ्नुहुन्छ। अक्षांश देशान्तर एक दुईचोटि रिपिट गरेर हेर्नु होला, नबुझ्ने त्यस्तो केही कुरा छैन है। ल साथीहरू, अब चाहिँ हामी भोलि फेरि भेट्नेछौँ 6 बजे प्रत्यक्ष लाइभमा पनि, लाइभ नभए पनि हामी डाइरेक्ट क्लासमा त भेट्ने नै छौँ, किनभने क्लास चाहिँ हाम्रो एपबाट हुन्छ। नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला। नायब सुब्बा खरिदारको नयाँ क्लास स्टार्ट भइसकेको छ 2081 को लागि। उता खरिदारको जुन 14 गतेको इक्जाम छ त्यसको पनि 3वटा क्लास दिनमा भइरहेछ, त्यो पनि तपाईँहरू उता छ भने तपाईँ त्यो पनि लिनुहोस्, नभए यो पनि लिँदा हुन्छ। अब चाहिँ हामीहरू नेपाल टेलिकमको क्लासमा भेट्नेछौँ। आजलाई यति गर्दै आज नायब सुब्बा र खरिदारको क्लास it means नयाँ क्लासबाट बिदा लिए। र फेसबुक लाइभमा जोइन भएको साथीहरू धैर्यताको साथ सुनिदिएकोमा र अरू अरू साथीहरूलाई सेयर गरिदिएकोमा पनि धेरै धेरै धन्यवाद। Thank you everyone, have a good night, see you tomorrow.